सुगा भन्ने हाम्रो दाजु भेट हुनुभएको छ। दाजुले मलाई रोटी खान दिँदै हामी दाजुभाइ आज चाहिँ आजको दिन झन् म ढुक्क हुने भएँ कि दाजुभाइ मिलेर जान्छ आज। दाइ पनि हल्का चिन्तामा हुनुहुन्छ कि घोडावरा चिन्तामा हुनुहुन्छ। दाइलाई अघि पनि भनिसकेँ मैले दाजुको घोडावरा भनेर। झन् दाइले चाहिँ मकैको रोटी दिनुभएको छ कि, तर लास्ट मिठो छ मकैको रोटी त। साँच्ची भनेर यो चाहिँ मिठो हुँदो रहेछ यताको त।
यो अर्ग्यानिक हो, अर्ग्यानिक मकैको रोटी।
धेरैजनाले भन्नुहुन्थ्यो कि यो बाटो तपाईँले ट्रेक गर्न सक्नुहुन्न, तपाईँलाई गाह्रो पर्छ, यो बाटो ठाउँमा कोही मान्छे पनि भेटिँदैन, तपाईँलाई सहयोग गर्ने मान्छे नि कोही हुँदैनन्। यस राइट भन्नुभएको थियो र मैले त्यो मान्नुपर्ने थियो होला। मैले एउटा केही मूर्खता पनि लिगेँ। अहिले चाहिँ हामी चाहिँ यो पानीको अभावले यो पारीको हिमाल देख्नु भएको छ, यो हिमालमा हामीले चाहिँ हिउँ दुई दाजुभाइले त दाइले पनि एक डल्लो समात्दै हुनुहुन्छ, मैले पनि एउटा डल्लो भर्खर टेस्ट गरिदियो।
राम्रो छ।
खाने हो, मिठो हुँदो रहेछ यार। फेरि पानीको तिर्जना मेटाउँदैछौँ हामीले हिउँ खाएर। कस्तो सफा रहेछ हिउँ पनि, राम्रो हुँदो रहेछ। यहाँ टन्नै हिउँ परेको रहेछ। तल तल हिउँ खायो भने एकदम सफा हिउँ छ। हामी चाहिँ सगरमाथाको चुच्चोभन्दा कम्ती छैन। यतापट्टि हामी पूर्वी रुकुममा छौँ अनि सर यता घुमिसकेपछि हामी फेरि पश्चिम रुकुम, यो भनेको कर्णाली प्रदेश, हाम्रो यता फेरि यो भनेको फेरि लुम्बिनी प्रदेश। यो चाहिँ भाइ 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 हामीसँग दुईवटा कुकुर पनि दौडिरहेको छ कि। चिप्लेर लटिने हो कि भन्नुपर्ने। ओ my God, डेन्जरै ठाउँमा ल्याउनु त मलाई त। म एक्लै आएको भए चाहिँ यहाँ चाहिँ आउने थिएन। यस्तो ठाउँमा चाहिँ केटाहरू मिल्न सक्ने ठाउँमा चाहिँ जहाँसम्म खुट्टाले टेक्न सक्छ त्यहाँसम्म हामी चाहिँ पुगिरहेछौँ होइन। अब म हिँडेको साथीहरू यहाँबाट चाहिँ हाम्रो दाइ आउनुभयो। उतो दाइ चाहिँ के भन्छ अरे स्याङ्लाखेती जाने अरे। मेरो यतापट्टि आएको चाहिँ भट्टेचोरबाट आउन सकिन्छ, यताबाट चाहिँ ओख्रेनबाट सिद्धिगोला आउँछ भने अब हामी चाहिँ स्याङ्लाखेती जाने भनेको यो माथिको पहाड छैन त्यहाँ हुँदै जाने हो म चाहिँ। त्यहाँबाट चाहिँ हामी रुकुम पश्चिमतिर जाँदैछौँ म चाहिँ। अनि रुकुम पश्चिम हुँदै अब कहाँ हुन्छ सकेसम्म म डोल्पासम्म पुग्ने प्लान गरिरहेको छु। म चाहिँ यो बाटो चाहिँ हो हाम्रो चाहिँ, म यताबाट जाने हो। म चाहिँ के भन्छ अरे अब यो ठुलो दह भनेर रहेछ यहाँ चाहिँ, यहाँ हेर्न जाँदैछु। बाटो चाहिँ मैले यत्तिकै भेटाएन कि यति ऱ्यान्डम तरिकाले तलतिर झऱ्यो। अलि उताबाट चाहिँ बाटो छ पारीबाट, म चाहिँ यताबाट घुम्दै घुम्दै जाने होला छु। म चाहिँ घुम्दै गएर ऊ तल पुग्छु अनि पुगेर फेरि म त्यो दाइसँग जान्छु। दाइ चाहिँ घोडा तनाव हुनुहुन्छ, दाइलाई चाहिँ म मोबाइल सोबाइल दिएँ फोन गर्नलाई। अनि त्यसपछि अब यहाँबाट तल पुगिसकेपछि तपाईँलाई भिडियो देखाउँछु। यहाँको पानी चाहिँ अलि राम्रो रहेछ, माथिको त लास्टै नराम्रो छ पानी पनि। म चाहिँ यो तलको दह चाहिँ हेर्न जाँदैछु क्या। दह भनेको हाम्रो यो लेक दह भन्नुहुँदो रहेछ यहाँकोहरूले चाहिँ। म चाहिँ यो चाहिँ यहाँको लेक हेर्न जाँदैछु। यहाँ तल चाहिँ बबाल दामी देखिन्छ, पारीको भ्यू पनि बबाल दामी छ। यसरी ओह्रालो उताबाट बाटो छ, तर म पनि यताबाट सही सही जाँदैछु। अनि बबाल दामी दामी पानी छ कि, सानो भए पनि यहाँ यो ठाउँको चाहिँ एकदमै के भन्छ अरे एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै राम्रो देखेछ, क्लिन देखेछ यहाँको यो लेक चाहिँ। यहाँको भाषामा चाहिँ दह भन्नु हुँदो रहेछ सायद। अहिले म सोध्छु दह भनेको लेकै होला जस्तो लागिरहेको छ मलाई चाहिँ। एकदम राम्रो छ यहाँ चाहिँ। ऊ त्यहाँ एउटा चाहिँ के भन्छ अरे हाँस हाँस भनौँ कि के भनौँ, ऊ चाहिँ मजाले पौडिरहेको छ कि त्यहाँ चाहिँ। यही हो साथीहरू है, एकचोटि चिनी नदीको हेरौँ है। ल साथीहरू, हामीलाई चाहिँ प्रकृतिले यस्तोसम्म ठाउँ दिएको छ कि यो अचम्म लाग्ने पनि ठाउँमा यस्तो ठुलो लेक छ। यहाँ चाहिँ एउटा ताल छ अथवा एउटा पोखरी भनौँ जे भनौँ, यहाँको ठाउँमा यहाँको भाषामा चाहिँ दह भन्नुहुँदो रहेछ। यो चाहिँ हाम्रो कहाँ हो भन्दाखेरि सिस्ने गाउँपालिकाको गुप्त दह हो यो चाहिँ। माथि एउटा दह छ भने यो तलपट्टि एउटा दह छ, बबालै दामी छ। मेरो पछाडिपट्टिको भ्यू, यो चारैपट्टिबाट बाउन्ड्री लगाएको छ। यहाँ चाहिँ पानी जम्मा भइरहेको छ। यहाँ चाहिँ मैले एउटा चाहिँ पानीमा हिँड्ने हाँस अथवा चरा के भन्छ त्यसलाई चाहिँ देखिरहेको छु। यस्तो भ्यू छ, यस्तो रमाइलो छ, यस्तो राम्रो ठाउँ छ। तपाईँले हेर्न आउनु चाहिँ नबिर्सिनु होला। अनि मलाई हेरिदिनुहोस् भने लाइक, फलो अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। एकचोटि म चक्क सिनेमेटिक भ्यू दिन्छु, तपाईँहरू पक्कै पनि आउन सक्नु के अरे आउन चाहिँ नबिर्सिनु होला है। यो ठाउँमा चाहिँ एकदमै राम्रो छ, धेरै ठाउँहरू छ घुम्नको लागि। अब यो पुरै बाउन्ड्री छ होइन, पुरै बाउन्ड्री लागेको छ। यहाँ चाहिँ अलि ठुल्ठुलो पनि माथि माथि आउँथ्यो होला पानी चाहिँ, अहिले सुकेर सानो सानो भएको छ। एकदमै बवाल दामी छ। म चाहिँ अहिले यहाँसम्म एक्लै आएको छु। कसैलाई एक्लै आउन डर लाग्छ, चिन्ता छ, बाटो छैन भने ढुक्क भएर आउनुहोस्। म हिम्मत छ भने, हिम्मत गरेर आउनुभयो भने आउन सक्नुहुन्छ यहाँसम्म। तर बाटो चाहिँ खासै केही गाह्रो छैन। ओख्रेनबाट आउनुभयो भने तपाईँलाई गाह्रो केही पनि छैन है साथीहरू। ल एकचोटि म सर दुःख केटा यस्तै हो, दुःख सुख भन्ने हाम्रो दाजु भेट हुनुभएको छ। दाजुले मलाई रोटी खान दिँदै, हामी दाजुभाइ आज चाहिँ आजको दिन झन् म ढुक्क हुने भएँ कि दाजुभाइ मिलेर जान्छ आज। दाइ पनि हल्का चिन्तामा हुनुहुन्छ कि
घोडा।
घोडावरा चिन्तामा हुनुहुन्छ। दाइलाई अघि पनि भनिसकेँ मैले दाजुको घोडावरा भनेर। झन् दाइले चाहिँ मकैको रोटी दिनुभएको छ कि, तर लास्ट मिठो छ मकैको रोटी त। साँच्ची भनेर यो चाहिँ मिठो त हो यताको त,
यो अर्ग्यानिक हो, अर्ग्यानिक मकै रोटी।
अर्ग्यानिक त हो कि। हाम्रो घरको अर्कै हुन्छ होइन, यो अर्कै हुँदो रहेछ क्या। घटनामा बिर्सेको भएर मलाई ल।
त्यसो हुन्छ यो घट्ट हुन्छ।
अहिले चाहिँ हामी गुप्त दहबाट हामी कहाँ जाँदैछौँ दाइ? यो हाम्रो ठाउँको नाम
अब यहाँबाट खारा हुँदै माथि डाँडो काट्नुपर्छ मूल पानी।
खारा हुँदै हामी
त्यस्तो गर्दै आठबिस्कोट नगरपालिका वार्ड नम्बर 1 मा प्रवेश हुँदैछौँ। यो चाहिँ अब पूर्वी रुकुम हो, यो सिस्ने गाउँपालिका पर्छ, यो गुप्त दह। अब चाहिँ हाम्रो यात्रा हुँदैछ आठबिस्कोट नगरपालिका वार्ड नम्बर 1 कर्णाली प्रदेश पश्चिम रुकुममा।
ए अब पश्चिम भएपछि त कर्णाली पऱ्यो है। जस मेरो कर्णालीको यात्रा हो खास।
हजुर कर्णाली।
म बुटोलबाट हिँडेको आज 11 दिन भयो।
यो चाहिँ
म ट्रेकमै छु अझै पनि। हाम्रो अगाडिपट्टि एकदमै सुन्दर के भन्छ अरे ठुलो गुप्त दह छ। हामीले त्यही ठुलो गुप्त दहको पानी सँगसँगै यो दाइले रोटी पनि अरूसित ल्याए है। भोकको बेला जे पनि मिठो हुन्छ कि साथीहरू। बजारतिर भएको भए पिज्जा र मोमो मात्रै खानुहुन्थ्यो होइन, तर यो पिज्जाभन्दा बबाल दामी छ यो चाहिँ, मिठो छ।
त्यो
पानी पिउनु
पानी।
ल। अब हामी बिस्तारै बिस्तारै जान्छौँ, फेरि हामीले चार्ज पनि बचाउनु पर्ने हुन्छ। त्यो तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो अब पूर्वी रुकुमबाट हामी अब पश्चिम जाँदैछौँ हामी। म अब लुम्बिनी प्रदेशबाट फेरि कर्णालीतिर जाँदैछु। सकेसम्म म चाहिँ अलि टाढैसम्म पुग्छु, कहाँसम्म पुग्छु हेरौँ। म चाहिँ यो पछाडिको मेरो हिमालको ब्याकग्राउन्ड छ, यो डाँडै डाँडा निक्लिँदैछु। जे होस् जति धेरै यता आउँदै गयो त्यति धेरै बबाल बबाल भ्यू देखिरहेछ। यस्तो दामी दामी भ्यू देखिरहेछ। हामी आएको चाहिँ म आएको चाहिँ त्यो डाँडादेखि होइन, डाँडै डाँडा हिँड्दै हिँड्दै आयो। अझै जानु छ डाँडा चाहिँ, अझै पल्लोपट्टि डाँडा जानु पनि छ। यतापट्टिको सिस्ने हिमाल बबाल दामी देखिन्छ। मलाई बेस्ट चाहिँ अझै पनि घुम्नको लागि चाहिँ यहाँनिरको पोइन्ट चाहिँ एकदमै बबाल लाग्यो। चाहिँ भ्यू पोइन्ट चाहिँ एकदमै बबाल लाग्यो, एकदमै दामी छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। अब हामी चाहिँ यहाँबाट त्यो पारी जाने हो। ल हामी चाहिँ तलबाट त्यो ठुलो दहबाटै गफ लाउँदै लाउँदै दाइ र म चाहिँ अब हामी पश्चिम रुकुमतिर जाँदैछौँ। जस अहिलेसम्मको ट्रेकमा दाइले मिठो मिठो गफ हान्नु भएको छ। दाइको पनि एकदम ठुल्ठुलो सपनाहरू छ होइन। अब हामी जाने भनेको चाहिँ यहाँबाट यो बाटो हुँदै त्यो डाँडा हुँदै चल्दै जानु। हल्का हल्का हिउँ परिरहेको छ, डाँडा डाँडा तल तल हिउँ परिरहेको छ। यहाँ म बसेको ठाउँमा पनि हिउँ परिरहेको रहेछ है। धेरैजनाले भन्नुहुन्थ्यो कि यो बाटो तपाईँले ट्रेक गर्न सक्नुहुन्न, तपाईँलाई गाह्रो पर्छ, यो बाटो ठाउँमा कोही मान्छे पनि भेटिँदैन, तपाईँलाई सहयोग गर्ने मान्छे नै कोही हुँदैनन्। यस राइट भन्नुभएको थियो र मैले त्यो मान्नुपर्ने थियो होला। मैले एउटा केही मूर्खता पो लिगेँ। मेरो ठ्याक्क पछाडिपट्टिको सबै डाँडा भनेको हिमाल हो। म त्यो सर गयो भने त पानी हिमालमा पुग्न सक्छु। एनिवे म यो घमण्डले गर्न सक्छु क्या त, फेरि भन्न खोजेको त होइन।
बट मैले जान्छु, जान सक्छु भन्ने सोच चाहिँ थियो, तर मलाई बिचमा एउटा ट्विस्ट के आइदियो भने चाहिँ मैले जुन रुट जान खोजिरहेको थियो त्यो रुटमा अब भाग्यवश भनौँ या त्यो दाइको पनि, अब त्यो दाइको भाग्य बिग्रिया, मेरो चाहिँ भाग्य मिल्या। त्यो दाइलाई घोडा हराएर टेन्सनले घोडा खोज्दै यो ठाउँसम्म आउनुभएको, कोही गाउँ नभएको ठाउँमा एक दिन लाग्ने ठाउँमा एक दिन लगाएर आउनुभएको ठाउँ, मलाई पनि फेरि उहाँसँग भेट हुनु परेको। र अहिले चाहिँ हामी चाहिँ दुई दाजुभाइ चाहिँ ऊ यो पछाडिपट्टिको ठाउँ चाहिँ जान लागेको। चिन्ता केही छैन, केही मान्नु पर्दैन। जब हामी घरबाट निक्लिसकेपछि एउटा न एउटा चिजबाट हामी कतै न कतैबाट हामी चाहिँ सहयोग पाउँछौँ, त्यो 100% कुरा हो। अब यस्तो राम्रो ठाउँमा म आइसकेपछि पुरै ट्रेक छ कि अब यो पारीको हिमाल देखिरहेछ नि, अहिले त के भन्छ अरे पुरै हुस्सुले ढाकिसक्यो। अब यो सिधै गएको भए चाहिँ त्यो हिमालसम्म पुगिन्थ्यो होला। अब यो एउटा गोठ रहेछ, हाम्रो दाइ चाहिँ उताबाट घोडा खोज्दै खोज्दै आउनु भएको छ, अझै उहाँले भेटाउनु भएको छैन। अब यहाँको भ्यू, यहाँको सिन भनेको यही हो। यो घुम्न आउनु एकदमै राम्रो लाग्यो मलाई चाहिँ। एकचोटि अहिले चाहिँ हामी चाहिँ यो पानीको अभावले यो पारीको हिमाल देखिनु भएको छ, यो हिमालमा हामीले चाहिँ हिउँ दुई दाजुभाइले त दाइले पनि एक डल्लो समात्दै हुनुहुन्छ, मैले पनि एउटा डल्लो भर्खर टेस्ट गरिदियो हो।
राम्रो छ।
खाने हो, मिठो हुँदो रहेछ यार। ल साथीहरू, फर्स्ट टाइम फेरि पानीको तिर्जना मेटाउँदैछौँ हामीले हिउँ खाएर। कस्तो सफा रहेछ हिउँ पनि, राम्रो हुँदो रहेछ। यहाँ टन्नै हिउँ परेको रहेछ, तर जस राम्रो ठाउँमा आइएछ। हाम्रो दाइलाई धेरै धेरै धन्यवाद, मलाई लिएर हिँडिरहनु भएको छ अहिलेसम्म होइन। फ्रेस पानी, फ्रेस वाटर, यस्तो बोतलमा भर्नुपर्छ क्या हो। हामी चाहिँ अहिले हल्का हिउँ परेको बाटो बाटो हिँड्दैछौँ, यत्तिको यत्तिको हिउँ समात्दै होइन, तल तल हिउँ खायो भने एकदम सफा हिउँ छ। अझै यहाँनिर यसो हिउँ परेछ। हामीसित दुईवटा डगहरू पनि हिँडिरहेको छ सघि। अन्त यो बाटोमा एक्लै आउनु खोजेको बाइक बस दाइ पनि भेटाउनु भयो। र हामी जाँदैछौँ भारी डाँडा हुँदै कर्णाली प्रदेशतिर म प्रवेश गर्दैछु। साथीहरू तपाईँले हेर्नु नबिर्सनु होला। यदि लाइक कमेन्ट फलो गर्नु भएन भने फलो गर्नु चाहिँ नबिर्सनु होला। तपाईँहरूको साथी, तपाईँको गाउँतिरको साथीहरू सधैँ बाइकमा कुदिरहेको थियो, आज चाहिँ यसरी ट्रेक कुदिरहेको छ। कम्तीमा पनि 15 देखि 20 दिनको योजनासहित निक्लेको छु म चाहिँ पुरै कर्णाली प्रदेशलाई, मतलब पहाडी एरियालाई चाहिँ एक्सप्लोर गर्ने तरिकाले म घरदेखि निक्लिएको होइन। ल म चाहिँ तल के भन्छ अरे पारिदेखि छ नि गुप्तदहबाट चाहिँ यो माथि यो स्याङ्लाखेती भन्ने ठाउँतिर जाँदैछु। माथि दाइ पुग्नु भएको छ, म चाहिँ अलिक हिँड्न नसकेर अलिक तलै छु। लगभग लगभग अब उकालो काट्ला जस्तो लागिसक्यो। ऊ तलै मेरो तल देखेको ठाउँ भनेको ओख्रेन हो। म चाहिँ ओख्रेनबाट हिजो आएको, आज चाहिँ यहाँ माथि स्याङ्लाखेती जाँदैछु। बबाल भ्यू देखिरहेको छु यो ठाउँबाट चाहिँ, बबालै दामी छ कि। यो चाहिँ घुम्नै पर्ने ठाउँ छ यो चाहिँ, जस दुःख चाहिँ गर्नुपर्छ हिँड्नको लागि, अरू त्यस्तै हो। ल हामी चाहिँ सगरमाथाको चुच्चोभन्दा कम्ती छैन। यतापट्टि हामी पूर्वी रुकुममा छौँ अनि सर यता घुमिसकेपछि हामी फेरि पश्चिम रुकुम, यो भनेको कर्णाली प्रदेश हाम्रो, यता फेरि यो भनेको फेरि लुम्बिनी प्रदेश। यो चाहिँ लुम्बिनी प्रदेश माथि त्यहीँ पारी हाम्रो सबै हिउँ परिरहेको छ।
चाहिँ हाम्रो दाजु उहाँ पारी पुग्नु भएको छ। अनि म कि बबाले ट्रेक आयो त, बबाले ठाउँमा आइएछ।
यो जान्दैन नि यो
कहाँ सकिन्छ होला र, सकिन्छ होला र? ओ भाइ भाइ भाइ, हामीसँग दुईवटा कुकुर पनि दौडिरहेको छ कि, खत्रै चुचुराउँछ है हामी त। ज्यानको बाजी। ल त्यही उभिउँ त, त्यही उभिउँ त। ओ my God, ल यस्तो बबाल दामी देखेछ हामी चाहिँ। दुईवटा कुकुर पनि दौडिरहेको छ हाम्रो साथमा। बबाल दामी भ्यू छ है। पारी यस्तो हिमाल छ। हामी यहाँ छ, म चाहिँ यहाँनिर छु, म पनि जाने ट्राई गर्दैछु अब त्यहाँ चाहिँ है। यस्तो बबाल ठाउँमा आइरहेको छ केटाहरू। यत्तिको गर्दा पनि तिमीहरूले फलो गर्न बिर्स्यौ भने नि तिमीहरूलाई पाप लाग्छ केटाहरू, पाप लाग्छ। हामी चाहिँ अहिले चाहिँ दुईजना छ, मेरो पछाडिपट्टि टोटल्ली हिमाल देखिरहेछ है। मसँग साथमा दुईवटा कुकुरहरू पनि छन्, फेरि मान्छे सँगसँगै नाम उस्तै रहेछ यार। ल यहाँनिर चाहिँ अलिक अप्ठ्यारो छ यार बाटो, यहाँनिर चाहिँ निकै चिप्लेर लटिने हो कि भन्नुपर्ने। ओ my God, डेन्जरै ठाउँमा ल्याउनु त आज त मलाई त। म एक्लै आएको भए चाहिँ यहाँ चाहिँ आउने थिएन। यस्तो ठाउँमा चाहिँ केटाहरू बल्ल फाइनल्ली आए जस्तै भयो। बल्ल यत्तिको ठाउँमा घुम्न आएपछि त ल यस्तो डेन्जर ठाउँमा आएको छु म चाहिँ। ऊ पारी पारी पनि जान मिल्न सक्नेसम्म चाहिँ जहाँसम्म खुट्टाले टेक्न सक्छ त्यहाँसम्म हामी चाहिँ पुगिरहेछौँ होइन। यत्तिको त हाम्रो लागि त स्वर्ग हो, स्वर्ग। ल ल ए फाइनल हामी सिस्ने हिमालको ठ्याक्कै डाँडामा आइगयो यहाँ। मजाले यहाँ बसेर चाहिँ भ्यू हेर्न सकिन्छ चारैतिर। अब सबै यो पश्चिम, यता पूर्वी, यता चाहिँ पूर्वी है।
तपाईँहरूलाई चाहिँ बाटो देखाउने, कतैबाट नि टाढा टाढा अझै पनि तपाईँहरूले चाहिँ यस्तो पर्यटकहरू यहाँका रमणीय ठाउँहरू कहाँ छन्, यो चाहिँ अझै पनि धेरै। अहिले एउटा आउनु भएको छ तपाईँ, भोलिको दिनमा दुई तिनजना लिएर आउनु होला भन्ने मेरो आशा छ तपाईँप्रति। किनभने यो ठाउँ चाहिँ देखाउनु छ, चिनाउनु छ, हाम्रो यो आठबिसकोट नगरपालिका चिनाउनु छ, पूर्वी रुकुम सिस्ने गाउँपालिका चिनाउनु छ, सिस्ने हिमाल चिनाउनु छ, चित्रेपाटन चिनाउनु छ, धेरै ठाउँहरू हामीले चाहिँ देखाउनु छ यहाँको। अब गुप्त दह त्यहाँको सिस्ने हिमालको छ भने हाम्रो काँरा 2 नम्बर आठबिसकोट नगरपालिका वार्ड नम्बर 1 को काँरा दह पनि हेर्नु होला भन्ने मेरो आशा छ यहाँनिर।
ल अब चाहिँ हामी यहाँबाट यो दृश्य हेरिसकेपछि, यो पुरै भूभाग हेरिसकेपछि अब हाम्रो दाजु र म चाहिँ फेरि अब हामी चाहिँ ऊ आफ्नो उहाँ दाजुको गाउँ तल हाम्रो पश्चिम रुकुमको कर्णाली प्रदेशतिर जाँदैछौँ। अब मेरो उद्देश्य यो एकदमै डेन्जर खालको पहाड चाहिँ यताबाट जान झर्न नै सकिन्थ्यो होला, यताबाट पनि यो एकदमै जोखिमपूर्ण ठाउँमा आएर हामी चाहिँ दुईजना आएर फोटोसोटो खिच्यो, भिडियो सिडियो बनायो। अब चाहिँ म यहाँबाट फेरि हामी दुईजनै तलतिर लाग्दैछौँ होइन। जे होस् यो ठाउँ चाहिँ घुम्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ, आएर फोटोसोटो खिच्न सक्नुहुन्छ। यो जुन म यो डाँडामा आएँ त्यहाँ आउन अलिक डेन्जर छ, तर उ त्यो पारीको डाँडामा जान सक्नुहुन्छ तपाईँ मजाले। अलि त्यहाँ अलिक सहिलो छ, तर त्यस्तो भिरै भन्ने त छैन, त्यही पनि कदम कदाची के भन्ने मान्छेहरू पहाडमा म जस्तो अलिक पहाडतिर नहिँडेको मान्छे छ भने अलिक गाह्रै हुन्छ साथीहरू। अब मेरो यो खास रोल्पासम्म के अरे जुम्लासम्म पुग्ने मेरो लक्ष्य हो। अब म चाहिँ विथआउट मनी तरिकाले हिमालयन ट्रेक हानिरहेको छु होइन। मसँग त्यस्तो हिँड्ने खालको पैसा मैले त्यसरी खर्च त अब गरेको छैन अहिलेसम्म होइन। जस अहिलेसम्म यहाँ आउन्जेलसम्म चाहिँ सबै कुरा सहयोग पाइरहेको छ। अब चाहिँ यहाँबाट चाहिँ म सिधै तलपट्टि जानुपर्ने हुन्छ, तलपट्टि गाउँतिर। मेरो दाजु चाहिँ हाम्रो दाजु उहाँ चाहिँ उहाँ पुगिसक्नु भएको छ। आज उहीँ दाजुकोमा जाने, बस्ने खाने गरिन्छ। ल यति भन्दै अब हामी चाहिँ तलतिर लाग्छौँ। जसले मलाई मेरो भिडियो हेर्नु भएको छ, लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि यो ठाउँमा घुम्न भने पक्कै पनि नछुटाउनु होला। यो हाम्रो पूर्वी रुकुम र पश्चिम रुकुमको सिमाना। तपाईँ यता पश्चिम रुकुमबाट पनि आउन सक्नुहुन्छ र पूर्वीबाट पनि आउन सक्नुहुन्छ। अब हामी चाहिँ तलतिर लाग्दैछौँ है त।